नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अर्को नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। यो चाहिँ हाम्रो अनलाइन एक्जाम डे 3 को फिडब्याक हो, फिडब्याकको दोस्रो भाग। यसमा योभन्दा अगाडि चाहिँ हामीले 25वटा क्वेसन छलफल गरिसकेका छौँ। भिडियो अत्यधिक लामो भएर मैले चाहिँ दुईटा भाग बनाइदिएको छु है, किनभने फिडब्याकमा अलिकति कुराहरू छलफल गर्नुपर्ने भएको भएर अलिकति लामो भएको छ। र यसको चाहिँ यो दोस्रो भाग हो। हामी यसमा चाहिँ 26 नम्बरदेखि 50 नम्बरका क्वेसनहरू चाहिँ छलफल गर्नेछौँ। र तपाईँहरू पनि निमाविको अनलाइन एक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यही कार्तिकको 20 गतेदेखि मङ्सिरको 20 गतेसम्म हामीले अनलाइन एक्जाम सञ्चालन गर्दैछौँ, एकदमै सानो शुल्कमा है। अनलाइन एक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यहाँ नम्बर देख्न सक्नुहुन्छ तपाईँहरूले है, 9812597718 मा वाट्सएप गर्नुहोला, 9812597718। त्यस्तै हाम्रो यो माथिपट्टिको चाहिँ नमस्तेको नम्बर रहेको छ, जसमा कल गर्न सक्नुहुन्छ। 9748313855 मा हामीलाई कल गर्नुहोस्, 9812597718 मा हामीलाई वाट्सएप गर्नुहोला। र तपाईँहरू नयाँ हुनुहुन्छ, इक्जाम कस्तो हुन्छ, कसरी दिने हो भन्ने थाहा छैन भने हामीले यही भिडियोको तलपट्टि है, यो भिडियोको तलपट्टि हामीले एउटा अर्को भिडियो राखिदिएका छौँ है, कमेन्ट गर्न जानुहोला। यो भिडियोको तल भन्नाले यो भिडियोमा कमेन्ट गर्नको लागि जानुभयो भने सबभन्दा माथिपट्टि तपाईँले अनलाइन इक्जाम कसरी दिने भन्ने बारेमा एउटा भिडियो छ, त्यहाँ गएर सम्पूर्ण कुराहरू हेर्नुहोला। अब हामी प्रश्नोत्तरतर्फ जाउँ। शिक्षकको निरन्तर पेसागत विकासका कार्य सञ्चालनको केन्द्रबिन्दु कुन हो? हामीले यसको अगाडिको राखिसकेका छौँ, हेर्नुहोला। त्यो भिडियो पनि हामी डिस्क्रिप्सनमा राख्नेछौँ है, पार्ट 1। शिक्षकको निरन्तर पेसागत विकासका कार्य सञ्चालनको केन्द्रबिन्दु कुन हो? शिक्षक हो कि विद्यालय हो कि स्थानीय तह हो या शिक्षा तालिम केन्द्र हो भनेर प्रश्न सोधिएको छ। अब यसको सही उत्तर तपाईँहरूलाई कुन लाग्छ कमेन्ट पनि गर्नुहोला। र इक्जाममा सहभागी भएको साथीहरूले चाहिँ मिलाउनु भएको थियो कि भएको थिएन त्यसको पनि तपाईँहरूले हामीलाई कमेन्ट चाहिँ गर्नुहोला। अब यसमा के छ भने शिक्षकको निरन्तर पेसागत विकासका चाहिँ कार्य सञ्चालनको केन्द्रबिन्दु भनेको विद्यालय हो। किनभने शिक्षकको आजीवन बित्ने भनेको एउटा विद्यालयमा हो। जस्तै एउटा शिक्षकले जागिर खाएदेखि ऊ 60 वर्ष पुग्ने बेलासम्म चाहिँ उसले विद्यालयमा काम गर्न पाउँछ। झन्डै झन्डै 18 वर्षमा जागिर खाला अथवा 20मा अथवा 30 वर्षमा जागिर खायो भने पनि कम्तीमा पनि 40-45 वर्ष जति चाहिँ सेवा गर्ने थलो भनेकै शिक्षकको चाहिँ विद्यालय हो। त्यो भएर शिक्षकको निरन्तर पेसा विकासको कार्य सञ्चालनको केन्द्रबिन्दु भनेर विद्यालयलाई मानिन्छ। हामी 27औं प्रश्नमा जाउँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कसले शिक्षक र विद्यार्थीमा विपदले पार्ने प्रभाव न्यूनीकरण गर्न विद्यालय तथा समुदायमा मनोसामाजिक परामर्श सेवा शैक्षिक पुनर्लाभ व्यवस्थापन गर्ने व्यवस्था गरिनेछ भन्ने छ। क्वेसन एकदमै लामो जिगज्याग छ है, प्राय लाइसेन्समा सोधिने प्रश्नहरू यस्तै हुन् र त्यसमा पनि शिक्षामा है, तपाईँ सायद लाइसेन्स तयारी गर्नुहोस्, चाहे शिक्षक सेवा आयोग तयारी गर्नुहोस्, प्रास तयारी गर्नुहोस्, विनी तयारी गर्नुहोस्, शिक्षाको खण्डबाट सोधिने प्रश्न भनेको यस्तै जिगज्याग हुन्छन् है। अब सही उत्तर तपाईँले कमेन्ट गर्नुहोस्। यसको सही उत्तर चाहिँ स्थानीय तह हो है। यो स्थानीय तहले चाहिँ शिक्षक र विद्यार्थीमा विपदले पार्ने जुन प्रभाव न्यूनीकरण गर्न विद्यालय तथा समुदायमा एउटा मनोसामाजिक परामर्श तथा शैक्षिक पुनर्लाभ व्यवस्थापन भन्ने एउटा कार्यक्रम चाहिँ चलाउने सक्ने अथवा चलाउनको लागि अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ। 28औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विपद सिकाइ केन्द्रका रूपमा कसलाई विकास गरिनेछ? स्थानीय तह, विद्यालय, सामुदायिक सिकाइ केन्द्र, माथिका सबै भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको तपाईँहरूको के छ भने जस्तै यो सबै कार्यक्रमको लागि एउटा सामुदायिक सिकाइ केन्द्रको चाहिँ व्यवस्था गरिनेछ भनेर चाहिँ भनिएको छ है। अब यो कार्यक्रमहरू कसरी के भन्ने कुरा चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुहोला है त। त्यस्तै 29औं प्रश्नमा जाउँ हामी। विद्यालयको कार्य सम्पादन परीक्षणका उपक्षेत्रहरू कतिवटा रहेका छन् भनिएको छ। 3वटा, 9वटा, 12वटा, 16वटा भनेर यसमा अप्सन दिएको छ है। अब विद्यालयको कार्य सम्पादन परीक्षणका उपक्षेत्र भन्ने कुरा छ, कतिवटा छन्? यसको सही उत्तर चाहिँ 12वटा हो है। 12वटा चाहिँ यसमा उपक्षेत्र छन्। कहिलेकाहीँ तपाईँहरूलाई अब क्षेत्र कतिवटा छन् भनेर सोध्यो भने यो 3वटा भनेको चाहिँ विद्यालयको कार्य सम्पादन परीक्षणका क्षेत्रहरू हुन्। ती 3वटा भनेको एउटा लगानी, एउटा प्रक्रिया र एउटा चाहिँ उत्पादन अथवा त्यसलाई उपलब्धि पनि भनेर भनिन्छ हैन। त्यो तिनवटा कुरा चाहिँ विद्यालयको कार्य सम्पादन परीक्षणका क्षेत्र हुन्, 3वटा, ध्यान दिनुहोस् है। लगानी, प्रक्रिया, उत्पादन अथवा उत्पादनलाई कहिलेकाहीँ उपलब्धि पनि भन्छ। र त्यसका उपक्षेत्र चाहिँ 12वटा छन् हैन। ती 12वटा उपक्षेत्रहरू पनि के के छन् भने जस्तै लगानीका छुट्टै उपक्षेत्रहरू छन्, प्रक्रियाका छुट्टै छन् र उत्पादनका छुट्टै उपक्षेत्रहरू छन्। तपाईँको लगानीतिर जानुभयो भने त्यसमा 3वटा उपक्षेत्र छ हैन, प्रक्रियाका 5वटा उपक्षेत्र छ र उत्पादनका चाहिँ 4वटा उपक्षेत्र छ। त्यो गरेर चाहिँ तपाईँको टोटल 12वटा चाहिँ उपक्षेत्र भए। अब यसमा अलिकति थुप्रै चर्चा गर्न चाहनुहुन्छ भने तपाईँले बुक चाहिँ एकचोटि राम्रोसँग हेर्नुहोला। हामी मुख्य मुख्य कुराहरू चाहिँ फिडब्याक दिँदै तपाईँहरू अगाडि बढ्छौँ है। योबाट ध्यान दिने, 3वटा क्षेत्र, प्रश्नले चाहिँ उपक्षेत्र सोधेको छ तर क्षेत्र 3वटा हुन्छन्, प्रश्नले सोधे अनुसारको उत्तर 12वटा यो उपक्षेत्र हुन्। र त्यसमा पनि जस्तै लगानीमा 3वटा उपक्षेत्र छन्, प्रक्रियामा 5वटा उपक्षेत्र छन् र उत्पादनमा 4वटा उपक्षेत्र, टोटल गरेर 12वटा उपक्षेत्र छन् भन्ने कुरा यसरी यहाँबाट बुझ्नुहोस्। 30औं प्रश्न, सर्वप्रथम नागरिक बडापत्रको सुरुवात कहिलेबाट भएको पाइन्छ? 1990, 91, 92 र 93 भनेर यसमा अप्सन दिएको छ है। अब यसको सही उत्तर भनेको सन् 1991 मा चाहिँ यो नागरिक बडापत्रको सुरुवात चाहिँ भएको हो। यो कहिलेकाहीँ तपाईँहरूलाई नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको भनेर पनि सोध्न सक्छ हैन। यो चाहिँ बेलायतबाट भएको, सर्वप्रथम बेलायतबाट 1991 मा चाहिँ नागरिक बडापत्रको चाहिँ सुरुवात भएको छ है। अब तत्कालीन त्यति बेलाका बेलायतका प्रधानमन्त्री चाहिँ जोन मेजरले यसलाई चाहिँ 1991 बाट चाहिँ यो नागरिक बडापत्रको सुरुवात गरेका थिए। कहिलेकाहीँ फुल डेट सोध्यो भने 1991 जुलाई 21 भनेर पनि यो पनि याद गर्नुहोस् तपाईँले है। 1991 जुलाई 21 मा बेलायतबाट चाहिँ नागरिक बडापत्रको सुरुवात चाहिँ भएको थियो। अब यसको काम भनेको के हो त भने सार्वजनिक सेवा क्षेत्रमा सेवा गर्नेलाई चाहिँ सुसूचित गराउने माध्यम चाहिँ यो नागरिक बडापत्र हो। जस्तै जिल्ला प्रशासन कार्यालयमा, वडा कार्यालयमा, मालपोत कार्यालय लगायतका विभिन्न कार्यालयहरूमा जानुभयो भने तपाईँको कार्यालयको अगाडिपट्टि अथवा सबैले देख्ने ठाउँमा एउटा ठुलो बोर्डमा त्यहाँ सबै कुराहरू स्पष्ट रूपमा लेखेर राखिएको हुन्छ। त्यसलाई चाहिँ नागरिक बडापत्र भनिन्छ है। अब यो नेपालमा पनि कहिलेकाहीँ सुरु भयो भन्ने कुरा पनि आउँछ। नेपालमा चाहिँ यसको प्रयोग 2056 सालदेखि भएको है। टिप्नु होला है, मैले भनेको कुरा एकदम महत्त्वपूर्ण छ नि, टिप्नु होला। कुनै कुराहरू किताबमा खोजेर पनि तपाईँले पाउनुहुन्न है। यो नागरिक बडापत्रको कुराहरू नेपालमा 2056 सालदेखि चाहिँ नागरिक बडापत्रको सुरुवात चाहिँ भएको छ है। 31औं प्रश्न, कुनै पनि विषयमा सकारात्मक वा नकारात्मक प्रतिक्रिया जनाई आफ्नो विचारसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिएको निर्णयलाई के भनिन्छ? सूचना, दर्ता, प्रतिवेदन, टिप्पणी भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको के हो भने प्रश्नलाई एकचोटि राम्रोसँग बुझ्नुभयो भने कुनै पनि विषयमा सकारात्मक वा नकारात्मक प्रतिक्रिया जनाउनु, प्रतिक्रिया भनेको के? टिप्पणी हो नि, त्यति बुझ्नुहोस् तपाईँले है। कुनै पनि विषयमा सकारात्मक हुनसक्छ वा नकारात्मक हुनसक्छ, प्रतिक्रिया जनाई आफ्नो विचारसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिएको निर्णयलाई के भनिन्छ है? यसलाई चाहिँ हामी टिप्पणी भन्छौँ है। जस्तै मानौँ यो भन्न खोजेको कस्तो भने कुनै एउटा राइटरले चाहिँ कुनै एउटा बुक लेख्यो हैन, बुक लेखिसके पछाडि उक्त बुकलाई केही व्यक्तिहरूले हैन, अब केही सम्पादन गर्ने व्यक्तिहरूले चाहिँ त्यहाँ रहेका सकारात्मक पक्ष, त्यहाँ रहेका नकारात्मक पक्षहरूलाई चाहिँ केलाएर प्रतिक्रिया दिन्छन् भने त्यो के हो त? टिप्पणी हो। हामी पनि दिन्छौँ नि, कसैले गरेको कुरामा चित्त बुझेन भने हामी त्यसमा नकारात्मक टिप्पणी गर्छौँ, चित्त बुझ्यो भने चाहिँ हामी सकारात्मक टिप्पणी गर्छौँ। यो कुरा बुझ्नुहोस् तपाईँहरूले। 32औं प्रश्न, एउटा फाइलमा भएका सम्पूर्ण कागजातहरूको बारेमा पहिलो पेजबाट क्रमबद्ध रूपमा लेखिएको विवरणलाई के भनिन्छ? फाइलिङ, पञ्जिका, अनुक्रमणिका, टिप्पणी भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको के हो भने पञ्जिका भन्ने हुन्छ है। एउटा फाइलमा भएका सम्पूर्ण कागजातहरूको बारेमा पहिलो पेजबाट क्रमबद्ध रूपमा लेखिएको विवरणलाई चाहिँ पञ्जिका भनिन्छ। जस्तै पञ्जिका गर्नुहोस् भनिएको हुन्छ हैन। के हुन्छ भने जस्तै तपाईँहरू पनि भोलि कुनै ठाउँमा कागजात बुझाउनु छ, चाहे तपाईँको सुरक्षा सेवातिर होस्, चाहे शिक्षक सेवातिर होस्, होइन। पहिला पनि जस्तै अहिले त तपाईँहरूको शिक्षक सेवा आयोगको फारम भर्ने, अनलाइन फारम भर्ने सिस्टम छ। पहिला तपाईँहरू भौतिक रूपमा गएर शिक्षा कार्यालयमा गएर चाहिँ फारम भर्नु पर्थ्यो र त्यति बेला के हुन्थ्यो, तपाईँको नागरिकता कुराहरू, तपाईँको डकुमेन्ट कुराहरू के हुन्थ्यो भने पञ्जीकरण गर्नु पर्थ्यो। भनेको कुनलाई अगाडि राख्ने त, नागरिकता अगाडि राख्ने कि डकुमेन्ट अगाडि राख्ने कि फोटो अगाडि राख्ने कि सिग्नेचर अगाडि राख्ने कि भनेर त्यस्तो चाहिँ हुन्थ्यो होइन। कहिलेकाहीँ तपाईँले भोग्नु पनि भयो होला, कुनै कुनै फारममा चाहिँ त्यहाँका पदाधिकारीहरूले यो भएन भनेर रिटर्न पनि गर्नुभएको, यो राम्रोसँग राख्नुहोस्, यो राखाइ भएन पनि भन्ने जस्ता आउँछ नि, यसलाई अगाडि राख्नुहोस्, यसलाई पछाडि राख्नुहोस् भन्छन्, त्यसलाई चाहिँ पञ्जिका भनिन्छ। 33औं प्रश्न, बालमैत्री विद्यालयमा अभिभावकको भूमिका कस्तो हुनुपर्छ? विद्यालयको हरेक बैठक तथा कार्यपालिकामा चाहिँ सक्रिय सहभागी हुनुपर्ने हो कि? विद्यालयको क्षमता तथा व्यवस्थापकीय पक्षका आधारमा विभिन्न कार्यक्रम सञ्चालन गर्न सुझाव दिने हो कि? आफ्ना बालबालिकाहरूको सिकाइ कार्यमा आफ्नो पनि भूमिका स्वीकार गर्नुपर्ने हो कि? माथिका सबै हो त भन्ने छ। अब यसको अवस्थामा चाहिँ हामी माथिका सबै उत्तर ठिक लगाउँछौँ। 34औं प्रश्नमा जाउँ हामी। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी कति क्षेत्रफल भएको कक्षा कोठा हुनुपर्ने अपेक्षा गरिएको छ? 0.50 वर्गमिटर, 0.75 वर्गमिटर, 1.00 वर्गमिटर, 1.24 25 वर्गमिटर भनेर भनिएको छ। अब यसमा पनि के छ भने विभिन्न आयोगले विभिन्न प्रारूपको अनुसार चाहिँ फरक फरक छ। अब अहिले यहाँ बालमैत्री राष्ट्रिय प्रारूप 2067ले भन्यो, बालमैत्री राष्ट्रिय प्रारूप 2067 का अनुसार चाहिँ के छ भने प्रति विद्यार्थी चाहिँ 1 वर्गमिटर क्षेत्रफल भएको कक्षा कोठा हुन आवश्यक छ भनेर भनिएको छ। अब यसै कुरालाई चाहिँ राष्ट्रिय पाठ्यक्रमले फरक तरिकाले पनि भनेको हुनसक्छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावलीका कुराहरू पनि छ, त्यसमा पनि हेर्नुहोला। 35औं प्रश्न, बहुकक्षा बहुस्तर शिक्षणमा विद्यार्थीहरूलाई कति समूहमा विभाजन गरी सिकाइ सहजीकरण गरिन्छ? 2, 4, 6, 8 भनेर अप्सन दिएको छ। अब यसमा चाहिँ के छ भने मुख्य गरी चाहिँ 4 समूहमा विभाजन गरेर बहुकक्षा बहुस्तर शिक्षणमा विद्यार्थीलाई चाहिँ त्यसरी शिक्षण गरिन्छ। अब कहिलेकाहीँ ती 4 चरण के हुन् त भन्ने पनि तपाईँहरूलाई चाहिँ सोध्न सक्ला हैन। अब 4 चरण भनेको के हो भने अब त्यो 4 चरणमा पनि तपाईँलाई प्रतिशत छुट्याइएको छ है, प्रतिशत छुट्याइएको छ, 100% बनाएर चाहिँ पर्सेन्ट छुट्याएको छ। अब त्यो अनुसार चाहिँ तपाईँको के छ भने जस्तै पूर्ण रूपमा शिक्षकको सहयोग आवश्यक हुने समूहलाई चाहिँ 50% भनी बनाइएको छ। आंशिक रूपमा चाहिँ शिक्षकको सहयोगलाई 25%, साथी समूहको सहयोग 15 र स्व सिकाइ अथवा विद्यार्थीको आफ्नै स्व तरिकाले सिकाइ समूह भनेर 10% भनेर यसरी चाहिँ यो 4 समूहमा चाहिँ विभाजन गरेको छ है। 36औं प्रश्न, मुख्य पाठ्यक्रमको अवधारणा कुन देशबाट आएको हो? अमेरिका, बेलायत, फ्रान्स र स्पेन भनिएको छ। अब यो मुख्य पाठ्यक्रमको अवधारणा चाहिँ सर्वप्रथम अमेरिकाबाट आएको थियो है मुख्य पाठ्यक्रम। अब मुख्य पाठ्यक्रम अमेरिकाबाट चाहिँ जोन डिवेले ल्याएका थिए। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ मुख्य पाठ्यक्रमको अवधारणा चाहिँ कसले ल्यायो भन्ने कुराहरू पनि कहिलेकाहीँ सोधिहाल्यो भने यो चाहिँ जोन डिवेले चाहिँ अमेरिकाबाट यो मुख्य पाठ्यक्रम चाहिँ ल्याएका थिए। अब यो मुख्य पाठ्यक्रम भनेको के हो भने मुख्य पाठ्यक्रमभित्र राखिएका अथवा समावेश गरेका विषयहरूलाई चाहिँ सबै विद्यार्थीले अनिवार्य सिक्नुपर्ने अथवा अनिवार्य लिनुपर्ने। जस्तै कक्षा 4-5 मा पनि अब सबै मुख्य छन् होइन, माथिल्लो तहमा जानुभयो भने केही विषयवस्तुहरू ऐच्छिक रूपमा पनि आउँछन् होइन, केही विषयवस्तुहरू सिक्नै पर्ने मुख्य पाठ्यक्रम अथवा अनिवार्य पाठ्यक्रम भनेर पनि त्यसरी आउँछ। त्यो भनेको मुख्य पाठ्यक्रम भनेको सिक्नै पर्ने, पढ्नै पर्ने पाठ्यक्रम भन्ने बुझ्नु पर्यो तपाईँहरूले। 37औं प्रश्न, शैक्षिक उद्देश्य नयाँ वर्गीकरणहरूको विकास कसले गरेका हुन्? शैक्षिक उद्देश्यमा नयाँ वर्गीकरणहरूको विकास चाहिँ कसले गरेका हुन्? बेन्जामिन एस ब्लुमले, मर्जानो केन्डल, डेभिड are क्राथोल र जेई सिम्पसन, अनिता हेरो भनेर चाहिँ तपाईँलाई यसरी चारवटा अप्सनहरू दिएको छ। अब यसको सही उत्तर चाहिँ कसले गर्यो भन्ने कुरा हो है। यो चाहिँ मर्जानो केन्डलले चाहिँ सन् 2007 मा शैक्षिक उद्देश्यमा चाहिँ नयाँ वर्गीकरणको विकास उनले गरेका थिए। अब ती नयाँ वर्गीकरण पनि कहिलेकाहीँ अब त्यति भित्र गएर त नसोध्ला होइन, तर पनि नयाँ वर्गीकरणहरू के के हुन्, कस्तोमा कसरी नयाँ वर्गीकरण गरियो भन्ने कुराहरू पनि कहिलेकाहीँ चाहिँ याद गर्नु पर्यो। अब त्यसमा चाहिँ एउटा स्वप्रणाली भन्ने छ, एउटा संज्ञानात्मक प्रणाली र एउटा परसंज्ञानात्मक प्रणाली भनेर चाहिँ वर्गीकरण गरेका तीनवटा क्षेत्र अथवा तीनवटा पाटोहरू हुन् है। अब ती पाटोहरूमा पनि आफ्ना आफ्नै तत्त्वहरू छन्। जस्तै स्वप्रणाली अन्तर्गत आफ्नै तत्त्वहरू राखिएको छ, संज्ञानात्मक प्रणाली अन्तर्गत आफ्नै र परसंज्ञानात्मक प्रणालीतर्फ चाहिँ आफ्नै आफ्नै तपाईँको तत्त्वहरू चाहिँ त्यसमा राखिएको छ है। तपाईँको कुरा गर्नुहुन्छ भने जस्तै नयाँ वर्गीकरण भएका क्षेत्रहरू भन्ने हुन्छ, जसमा सूचनाका कुराहरू छ, मानसिक प्रक्रियाका कुराहरू राखिएको छ, मनोक्रियात्मक क्रियाहरू राखिएको छ हैन। संज्ञानात्मक तत्त्वहरूतर्फ हेर्ने हो भने चाहिँ तपाईँ पुनःप्राप्ति, बोधका कुराहरू, विश्लेषण कुराहरू, ज्ञानको उपयोगका कुराहरू पनि यहाँ राखिएको छ। त्यति भित्र चाहिँ अहिले म गइनँ, त्यति भित्र जानुपर्ने खासै आवश्यकता यसमा छैन है। 38औं प्रश्न, पाठ्यक्रमको कुन तत्त्वले अपेक्षित उपलब्धि प्राप्तिको लेखाजोखा गर्दछ? उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। आफ्नो उत्तरको कमेन्ट गर्नुहोस् है त। तपाईँहरूले कमेन्ट गर्नुहोला आफूलाई लागेको उत्तर। यो लाइभ चाहिँ होइन है, तर पनि कमेन्ट चाहिँ तपाईँले गर्नुहोस् है। अब यसले के गर्छ त? पाठ्यक्रमको कुन तत्त्वले अपेक्षित उपलब्धि प्राप्तिको लेखाजोखा गर्छ भने मूल्याङ्कनले गर्छ होइन। अपेक्षा गरिएको उपलब्धि चाहिँ हासिल भयो कि भएन भनेर लास्टमा चाहिँ लेखाजोखा गर्ने भनेको केले हो त? मूल्याङ्कनले हो। तपाईँले जस्तै एउटा शिक्षण गर्ने बेलामा दैनिक पाठ्ययोजना तयार गर्नुहुन्छ। दैनिक पाठ्ययोजना तयार गर्दाखेरिमा चाहिँ तपाईँले सुरुमा उद्देश्य राख्नुहुन्छ, शिक्षण सिकाइ सामग्री कुराहरू गर्नुहुन्छ, त्यहाँ शिक्षण सिकाइ क्रियाकलाप गराउनुहुन्छ होइन, अन्तिममा तपाईँको एउटा मूल्याङ्कन राख्नुहुन्छ होइन। त्यो दैनिक पाठ्यक्रम बनाउँदाखेरि जुन फर्स्टमा तपाईँहरूले विशिष्ट उद्देश्य राख्नुभएको हुन्छ, त्यो विशिष्ट उद्देश्य पुरा भयो कि भएन भनेर अन्तिममा त्यही लेखाजोखा गर्नलाई अन्तिममा के गरिन्छ त भन्दा मूल्याङ्कन गरिन्छ। 39औं प्रश्न, विद्यार्थीहरू धेरै भएको कक्षामा शिक्षण गर्दा कुन विधि बढी उपयोगी हुन्छ? प्रदर्शन, परियोजना, प्रवचन, प्रश्नोत्तर भनेर भनिएको छ। पक्कै पनि तपाईँले आफ्नो उत्तर जानिसक्नुभयो अथवा अनुमान लगाउनु भयो होला। यसको सही उत्तर चाहिँ प्रवचन विधि है। जस्तै ठुलो विद्यालय छ, मानौ एउटै कक्षा कोठामा 100, 150, 200 विद्यार्थीहरू छन् भने त्यस्तो अवस्थामा न तपाईँको प्रश्नोत्तर विधि काम लाग्छ, न परियोजना विधि, न प्रदर्शन विधि काम लाग्छ। त्यहाँ काम लाग्ने भनेको एउटा के हो त? प्रवचन विधि। जस्तै एउटा नेताले कुनै कुनै कुराहरू गर्नु छ भने जसरी भाषण गर्छ नि, त्यसै गरी चाहिँ शिक्षकले पनि प्रवचन विधिबाट विद्यार्थीहरूलाई त्यसरी सिकाउन सक्छ। किनभने तपाईँको धेरै विद्यार्थी हुन्छन्, जस्तै 100, 200, 300 विद्यार्थी भएको ठाउँमा तिनीहरूसँग प्रश्नोत्तर विधिबाट सिकाउन खोज्ने हो भने तपाईँको 10 घन्टा त्यहीँ बित्छ होइन। त्यति धेरै समय त हुँदैन, अरूको विषयवस्तुहरू पनि हेर्नुपर्ने हुन्छ, अरू कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यो भएर प्रवचन विधिमा चाहिँ शिक्षकले अगाडिबाट अथवा भट्ट्याउने विधि भन्नुहोस् न, सामान्यबाट सरर उसले शिक्षकले पढाउने भयो। तर यो चाहिँ अब शिक्षक केन्द्रित विधि भयो, विद्यार्थीहरू त्यति सक्रिय चाहिँ यसमा हुँदैनन्। तर चाहिँ प्रश्नले सोधे अनुसार यदि बढी भएको ठाउँमा चाहिँ प्रवचन विधि प्रयोग गर्न सकियो। 40औं प्रश्न, समालोचनात्मक सिकाइ क्रियाकलापका चरणहरूमा तलका मध्ये कुन पर्दैन? पृष्ठपोषणको चरण, उत्सुकता जगाउने चरण, ज्ञान आर्जनको चरण, सुदृढीकरणको चरण भनेर भनिएको छ। अब यसमा सिकाइ प्रक्रिया क्रियाकलापमा चाहिँ यो तपाईँको के पर्दैन भने जस्तै पृष्ठपोषणको चरण भन्ने कुरा चाहिँ यसमा पर्दैन है। सिकाइ क्रियाकलापको चरणमा पृष्ठपोषण पर्दैन। पृष्ठपोषण भनेको चाहिँ त्यो पछि शिक्षण सिकाइ क्रियाकलाप पश्चात दिने कुरा हो। जस्तै शिक्षण सिकाइ क्रियाकलापको चरणमा उत्सुकता जगाउन सकियो, ज्ञान आर्जनको चरणको बारेमा भन्न सकियो, त्यसलाई चाहिँ सिकाइलाई सुदृढीकरण गर्न सकियो। तर पृष्ठपोषण भनेको चाहिँ पछि दिने कुरा भयो। 41औं प्रश्न, निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता कुन कथनले जनाउँछ? सुधारात्मक शिक्षण गरी सिकारुको उपलब्धि स्तर बढाउन, कक्षा छाड्ने र दोहोर्याउने दरमा कमी ल्याउन, जान्ने विद्यार्थीलाई प्रोत्साहित र कमजोर विद्यार्थीलाई सहयोग गर्न, माथिका सबै भनिएको छ। अब यसमा हामी माथिका सबै लगाउँछौँ। 42औं प्रश्न, मूल्याङ्कनका क्षेत्रमा लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग कसले गरेका हुन्?
Mark M Drum, Mark M Siegel, William Ferris र अल्बर्ट सेचेहाय भनेर अप्सन दिएको छ। लेटर ग्रेडिङ प्रणालीको बारेमा तपाईँले पढ्नुभयो होला। लेटर ग्रेडिङ निर्देशिका 2078 को बारेमा हाल नेपालमा तपाईँहरूको त्यो कति ग्रेड छ है, त्यो लेटर ग्रेडिङ निर्देशिका 2078मा पनि केही संशोधनहरू भइसकेका छन्, तपाईँले हेर्नुहोला है। मैले पनि हिजो साँझको कक्षामा तपाईँलाई के भनेको थिएँ भने सबै कुराहरू किताबै किन्न थाल्नुभयो भने तपाईँहरू भिखारी हुनुहुन्छ, याद गर्नुहोला है। किनभने शिक्षक लाइसेन्समा तपाईँले सानो ठुलो गरेर कम्तीमा 20वटा ऐन नियम कानुनका कुराहरू पढ्नुपर्छ। ती सबैको बुक किन्न थाल्नुभयो भने एउटा बुकलाई 500का दरले किन्नुहुन्छ भने पनि 5000 10,000 जान्छ। त्यो भएर हरेक कुराहरू गुगलमा पाइन्छ तपाईँको, चाहे त्यो लेटर ग्रेडिङ निर्देशिका होस्, चाहे विद्यालय व्यवस्थापन समिति कार्यविधि होस्, चाहे शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली, नेपालको संविधान, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन नियमावली जति पनि छन् सबै गुगलमा पाइन्छ। जस्ताको तस्तै नाम राखेर सर्च गर्नुहोस्, त्यहाँबाट PDF download गर्नुहोस्, हेर्नुहोस्, आफ्नो कपीमा नोट बनाउनुहोस् है। अब यो लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग कसले गरेका थिए भन्ने प्रश्न रहेको छ। यो चाहिँ मार्क एम ड्रमले चाहिँ सर्वप्रथम यो प्रतिपादन गरेका थिए अथवा लेटर ग्रेडिङ निर्देशिकाको बारेमा चाहिँ उनले अगाडि सारेका थिए है। यो 1785मा आएको कुरा हो है, धेरै पहिला आएको कुरा हो। 1785मा चाहिँ मार्क एम ड्रमले चाहिँ यो लेटर ग्रेडिङ प्रणालीको सुरुवात चाहिँ गरेका थिए हैन। पछि गएर चाहिँ अब उनले चाहिँ प्रकाशन चाहिँ गरे गर्नलाई है, प्रकाशन गरे, तर त्यसलाई चाहिँ थप विकसित र व्यवस्थित गराउने काम चाहिँ विलियम फेरिसले गरेका हुन् है। विलियम फेरिसले चाहिँ यो जस्तै सी नम्बरमा तपाईँले देख्नु भएको छ, यो विलियम फेरिसले चाहिँ यसलाई थप सुदृढ र थप विकसित चाहिँ तिनले बनाए, तर सुरुवात चाहिँ मार्क एम ड्रमले चाहिँ गरेका थिए 1785मा है। र विलियम फेरिसले चाहिँ यसलाई अलिकति व्यवस्थित चाहिँ कहिलेदेखि बनायो भने 1792देखि चाहिँ यसलाई यो लेटर ग्रेडिङ प्रणालीलाई चाहिँ उनले अलिकति व्यवस्थित चाहिँ गरे। अब लेटर ग्रेडिङ प्रणाली भनेको के हो तपाईँलाई थाहा नै छ, विद्यार्थीको तह श्रेणी छुट्याउने प्रक्रिया हो होइन। 43औं प्रश्न, शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत अन्तर्गत कुन पर्दैन? अन्तर्वार्ता, प्रश्नावली, पत्रपत्रिका, सर्वेक्षण कुन पर्दैन भनेर भनिएको छ। यसको सही उत्तर चाहिँ पत्रपत्रिका पर्दैन है। प्राथमिक स्रोत भनेको पत्रपत्रिका प्राथमिक स्रोत होइन, त्यो द्वितीय स्रोत हो। किनभने पत्रपत्रिका अरूले बनाउने हो, हामीले गएर त्यसलाई चाहिँ खोजेर ल्याएर पढ्ने हो। बाँकी जस्तै अन्तर्वार्ता हामीले तत्काल फेस टु फेस गर्न सकियो, प्रश्नावली पनि हामी तत्काल फेस चाहिँ तत्कालै बनाउन सकियो, सर्वेक्षण हामी तत्काल गर्न सकियो, तर पत्रपत्रिका भनेको चाहिँ अरू कसैमा हामी भर पर्नुपर्ने हुन्छ। 44औं प्रश्न, घटना अध्ययनको दुर्बल पक्ष कुन होइनन्? होइन, अव्यवस्थित विधि, न्यून सामाजिकीकरण, गहन अध्ययन, अनुसन्धानकर्ताको अधिक आत्मबल भनेर भनिएको छ। अब यसको दुर्बल पक्ष गहन अध्ययन दुर्बल पक्ष होइन, यो सबल पक्ष हो अथवा गर्नुपर्छ है। तर अव्यवस्थित विधि यो चाहिँ दुर्बल पक्ष हो, न्यून सामाजिकीकरण विधि पनि हो, यो दुर्बल पक्ष हो, अनुसन्धानकर्ताको अत्याधिक आत्मबल पनि हुने गर्छ, यो दुर्बल पक्ष हो, तर गहन अध्ययन दुर्बल पक्ष होइन। 45औं प्रश्न, आफ्नो समस्या समाधानमा आफै सक्रिय हुनुपर्ने मान्यता कसले राख्छ? घटना अध्ययन, आधारभूत अध्ययन, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान भनेर भनिएको छ। अब यो त कार्यमूलक अनुसन्धान है, आफ्नो समस्याको समाधान चाहिँ आफै गर्ने, कक्षा कोठामा भएका तत्कालीन समस्याहरूलाई समाधान गर्नको लागि गरिने यो एउटा चरण हो, कार्यमूलक अनुसन्धान एउटा अनुसन्धान हो है। 46औं प्रश्न, कम्प्युटरमा CTRL plus ESC ले के जनाउँछ है? जस्तै तपाईँहरू कम्प्युटर पढ्नु भएको छ भने यो भनेको के हो? सर्टकट की हो है, सर्टकट की। जस्तै हामीले कपी गर्नु पर्यो, पेस्ट गर्नु पर्यो भने त्यहाँ पनि हामी सर्टकट की युज गर्छौँ। जस्तै कुनै पनि लेखिएको अक्षरहरूलाई हामीले कपी गर्नु पर्यो, सर सिलेक्ट गऱ्यौँ, अब त्यसलाई कपी गर्नु छ भने हामी माउसको देब्रे साइडको कर्सरमा दबाएर माथिपट्टि गएर कपी खोजेर त्यो कपी गर्नुभन्दा सर्टकट की कन्ट्रोल सी गऱ्यो भने त्यो डाइरेक्ट कपी भयो। त्यसमा न भित्र चाहिँ फाइलभित्र खोल्नु पर्यो, न त्यसलाई सिलेक्ट गर्नु पर्यो, केही गर्नु परेन हो। डाइरेक्ट तपाईँले कन्ट्रोल सी गर्नुभयो भने त्यो के भयो त?
कपी भयो। अब त्यही कपीलाई लगेर पेस्ट गर्नु पर्यो, अर्को फाइलमा लगेर पेस्ट गर्नु पर्यो भने फाइल खोलेर तपाईँको देब्रे साइडमा दाबेर जहाँ पेस्ट कहाँ छ भनेर खोजेर पेस्ट गर्नुभन्दा डाइरेक्ट कन्ट्रोल भी गऱ्यो भने हाम्रो तत्काल के भयो त पेस्ट भयो। हो त्यस्तै खालको यो एउटा सर्टकट की हो कन्ट्रोल प्लस ESC भन्ने। अब यसले चाहिँ के गर्न सकिन्छ भने ओपन स्टार्ट मेनुलाई चाहिँ डाइरेक्ट ओपन गर्न सकिन्छ है। डाइरेक्ट ओपन स्टार्ट मेनु चाहिँ यसले गर्न सकियो। 47औं प्रश्न, शिक्षा विभागको कहिलेको निर्णय अनुसार विद्यालयमा इमिस सफ्टवेयर प्रयोगमा आएको हो? विद्यालयमा इमिस सफ्टवेयर चाहिँ कहिलेदेखि प्रयोगमा आएको हो भन्ने प्रश्न रहेको छ। यो चाहिँ 2071 जेठ 23 गते है, 2071 साल जेठ 23 गते चाहिँ यो विद्यालयमा इमिस प्रणाली चाहिँ के भयो त सर्वप्रथम लागू भयो है। तपाईँलाई थाहा छ पहिला चाहिँ इमिस हुन्थेन विद्यालयमा, अहिले चाहिँ इमिसमा सजिलो आयो। सबै विद्यार्थीका विवरणहरू चाहिँ के गर्नुपर्छ त हामीले इमिसमा भर्नुपर्छ। भोलि तपाईँहरू शिक्षक भएर जानुभयो, इन्ट्रेस्टेड हुनुभयो भने तपाईँलाई इमिस सम्बन्धी तालिम मिल्छ र इमिसबाट सबै विद्यालयको कामहरू तपाईँले पनि गर्न सक्नुहुन्छ। ल अब अर्को प्रश्न हेर्नुहोस् त, 48औं प्रश्न, DELHI दिल्लीलाई कुनै कोड भाषामा CCIDD लेखिन्छ भने बम्बईलाई के लेखिन्छ भनेको छ है। अब यसमा तपाईँहरूले माथि लेखेको वर्डको मिनिङतर्फ जानु हुँदैन, बुझ्नुभयो नि। यहाँ दिल्ली छ, यहाँ मुम्बई छ। अब यो बम्बई र दिल्लीतिर जानुभयो भने चाहिँ तपाईँले कहिले पनि लाइफमा यो आन्सर मिलाउन सक्नुहुँदैन है। यसको अर्थसँग रिलेटेड छैन। जस्तै दिल्ली बम्बई भनिएको छ, यो दिल्ली दिल्लीसँग रिलेटेड छैन, बम्बई बम्बईसँग रिलेटेड छैन। यो केसँग रिलेटेड छ भन्नुहुन्छ भने यहाँ राखिएका लेटरहरूको लाई कुन फर्मेटमा राखिएको छ, लेटरहरू कुन फर्मेटमा राखिएको छ, कुन फर्मेटमा चाहिँ चेन्ज गरिएको छ, त्यो कुराहरू चाहिँ यसमा हेर्ने हो। अब हेर्नुहोस् त, दिल्लीलाई कुनै कोड भाषामा CCIDD लेखियो है भने अब बम्बईलाई के लेखिन्छ होला भन्ने कुरा बुझ्नु पर्यो है। ल अब कसरी राखिएको छ त भने यो दिएको जुन अक्षरहरू छ यहाँ हरेक अक्षरलाई पहिलो अक्षरलाई एक स्टेप घटाइएको छ, दोस्रोलाई दुई स्टेप, तेस्रोलाई तीन स्टेप, चौथोलाई चार स्टेप र जति पनि अक्षरहरू छन् तिनीहरूलाई क्रमैसँग सोही स्टेपमा चाहिँ घटाउँदै गइएको छ। जस्तै डीलाई एक स्टेप स्पेस घटाएर यहाँ सी आएको देख्नु भएको छ हो, सी आयो। अब यो ईलाई फेरि दुई स्टेप घटाउने हो, ईलाई दुई स्टेप घटाइसकेपछि अर्को सी आयो, एललाई तीन स्टेप घटाउनु पर्यो आई आयो, एसलाई चार स्टेप घटाउनु पर्यो डी आयो र आईलाई पाँच स्टेप घटाउँदा डी आयो भने अब त्यसै गरी अब यसलाई पनि घटाउँ हामी बम्बईलाई है। बीलाई एक स्टेप घटायौँ भने ए हुन्छ, ध्यान दिनुहोस् है। बीलाई एक स्टेप घटाउनु भयो भने ए हुन्छ। अब यहाँ तपाईँहरूको लागि एउटा एकदमै बुझ्नुपर्ने कुरा है, यसलाई व्यवस्था नगर्नु होला। हामीलाई कन्फर्म के थाहा छ भने बीलाई एक स्टेप घटाएपछि ए हुन्छ र तल दिएका अप्सनहरूमा एबाट सुरु भएको कुनै एउटा आन्सर हुन्छ भन्ने कुरा कन्फर्म हुनु पर्यो तपाईँहरू। अब त्यो भएको कारणले गर्दा अप्सन बी र अप्सन सीलाई पहिल्यै तपाईँले इन्टु लगाइदिनुहोस् है। क्वेसन पेपर आउँछ तपाईँलाई इक्जाममा, क्वेसन पेपरमा तपाईँले केर्न जति पनि मिल्छ। ओएमआर सिटमा चाहिँ तपाईँले केर्न कुनै पनि कुराहरू त्यसमा चाहिँ अनावश्यक कुरा लेख्न मिल्दैन, तर जुन क्वेसन्स पेपर आउँछ त्यो क्वेसन पेपरमा तपाईँले जति केरे पनि हुन्छ है। त्यो भएर अब यो होइन, बी र सी कुनै हालतमा होइन, किनभने एबाट आएको चाहिँ एउटा वर्ड हुनु पर्यो भने तपाईँले पेनले काट्नुहोस्, बी र सीलाई त्यही इक्जाम हलमै पेनले स्याट स्याट काट्नुहोस् ल, यो दुइटा हुँदै होइन, त्यो होइन भनेपछि तपाईँहरूको बारम्बार त्यहाँ जाँदैन। अब हो कुन त, कि ए हो कि चाहिँ डी, अप्सन डी र अप्सन ए मध्ये कुनै एउटा हो है। अब बीलाई एक स्टेप घटाउँदा ए आयो, तपाईँले बुझ्नुभयो होइन। अब ओलाई दुई स्टेप घटाउनु पर्यो, बीलाई हामीले एक स्टेप घटाइसक्यौँ, ओलाई कति घटाउनु पर्यो, दुई स्टेप, एम एन ओ होइन। भनेपछि अब एएमबाट सुरु हुनु पर्यो, अब एएमबाट सुरु भएको अप्सन एउटा यही मात्रै छ, जानुहोस् टिक लाउनुहोस्, अगाडि बढ्नुहोस् इक्जाममा। यहाँ चाहिँ प्र्याक्टिस गर्नुहोस् फेरि है, यहाँ चाहिँ प्र्याक्टिस गर्नुहोस्, तर इक्जाममा यदि यस्तो क्वेसन आयो भने अगाडिको दुईवटा मात्रै अक्षर मिल्यो, त्योभन्दा बाहेकको कुनै अप्सन रिलेटेड नै छैन भने डाइरेक्ट एन्सर लाउनुहोस्, अगाडि जानुहोस्, 100% तपाईँको एन्सर त्यसरी मिल्छ। आइक्यूमा त्यो लजिक थाहा पाउनुहोस् है। 49औं प्रश्न, जेनियसको इडियट भए जस्तै जाइन्टको के हुन्छ भनिएको छ। जेन्टल, विट, टाइनी, ड्रफ भनिएको छ। अब जेनियसको इडियट भए जस्तै जाइन्टको चाहिँ तपाईँको के हुन्छ भने यो ड्रफ भन्ने हुन्छ है, ड्रफ भन्ने हुन्छ। जाइन्ट भनेको अत्यधिक ठुलो हैन, अत्याधिक ठुलो, धेरै ठुलो, टल भन्ने भयो भने ड्रफ भनेको पुड्को सानो भन्ने कुरा चाहिँ बुझिन्छ। 50औं प्रश्न, विनोदले सरितालाई देखाउँदै भने उनी मेरो बुवाको बाबुको श्रीमतीको एकमात्र छोराको छोरी हुन्, अब भन्नुहोस् सरिता विनोदको के नाता पर्छिन्? अब यस्ता क्वेसनहरू त तपाईँहरूले आरामैसँग मिलाउनुहुन्छ, छोरी नाता पर्छिन् है। ल यति थियो। र तपाईँहरू पनि अनलाइन टेस्टमा सहभागी हुन चाहनुहुन्छ, पिडिएफ लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ नम्बर रहेको छ तपाईँहरूको 9812597718 वाट्सएप गर्नुहोस्, 9748313855 हामीलाई कल गर्नुहोला। अरू विषयवस्तु लिएर हामी फेरि आउँछौँ, तबसम्मको लागि बिदा पाऊँ। हवस् त, नमस्कार।